नेपाल प्रिमियम लिग आजको दिनसम्म आइपुग्दा 21वटा म्याच भइसकेको छ। नेपाली क्रिकेट फ्यानका लागि दशैं मानिएको यो टुर्नामेन्टमा आजको दिनसम्म के के भयो त? कुन कुन टिम प्लेअफका लागि अघि बढिरहेका छन्? कुन टिम सबैभन्दा बलियो देखिएको छ? नेपाल प्रिमियम लिगमा सबैभन्दा बढी रन बनाउने अनि सबैभन्दा बढी विकेट लिनेको टप 6 लिस्टमा को को प्लेयर छन् त? अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाई हाम्रै च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब भिडियो सुरु गरौँ। 21वटा म्याच भइसक्दा सबै टिमले कम्तीमा पनि 5 म्याच खेलिसकेका छन्। अहिलेको समयमा पोइन्ट्स टेबल हेर्ने हो भने क्रमशः Janakpur Bolts, Sudurpashchim Royals, Chitwan Rhinos, Karnali Yaks, Kathmandu Gorkhas, Pokhara Rhinos, Lumbini Lions र विराटनगर किङ्स रहेका छन्। लुम्बिनी लायन्स र विराटनगर किङ्स चाहिँ प्लेअफको दौडबाट बाहिरिसकेका छन्। विराटनगरले 5 मध्ये एउटा गेम जितेको छ भने 4वटा म्याच हारेको छ। लुम्बिनी लायन्सले आफू खेलेको 6वटा म्याच मध्ये एउटा म्याच मात्रै जित्न सकेको छ, 5वटा म्याच हारेको छ। त्यसै कारणले पोइन्ट्स टेबलको 7औं र 8औं स्थानमा विराटनगर किङ्स र लुम्बिनी लायन्स रहेका छन्। क्रमशः 5औं र 6औं स्थानमा काठमाडौँ गोर्खास र पोखरा राइनोज छन्। प्लेअफमा पुग्ने झिनो सम्भावना बोकेर हिँडेका यी दुई टिमहरू हुन्। दुवै टिमले 5वटा म्याच खेलिसकेका छन्। 5वटा म्याच खेलेको मध्ये 3वटामा हार अनि 2टामा जितका साथ क्रमशः 5औं र 6औं स्थानमा रहेका छन्। अब बाँकी रहेका दुवै म्याच जिते तापनि रन रेटमा निकै ठुलो सुधार गर्नुपर्नेछ, नत्र प्लेअफ पुग्न गाह्रै छ। क्रमशः 3 र 4 पोजिसनमा रहेका चितवन राइनोज र कर्णाली याक्स यी दुई टिमको भने सम्भावना निकै राम्रो छ, तर फिक्स छैन। दुवै टिमले आफ्नो 5वटा म्याच मध्ये 3वटा जितेको छन् भने 2टा हारेका छन्। दुवै टिमले दुईवटै म्याच जितेपछि सहजै पुग्नेछन्। यहाँ पनि कर्णाली याक्सको भन्दा चितवन राइनोजको प्लेअफमा पुग्ने सम्भावना उच्च छ, किनकि कर्णालीको भन्दा चितवनको नेट रन रेट निकै राम्रो छ। अब हेरौँ नम्बर 1 र नम्बर 2 पोजिसन। नम्बर 1 मा जनकपुर बोल्ट्स अनि नम्बर 2 मा सुदूरपश्चिम रोयल्स रहेका छन्। प्लेअफको बाटो लगभग सुनिश्चित गरिसकेका यी दुई टिम एनपिएलकै उत्कृष्ट टिम पनि हुन्। जनकपुरले आफू खेलेको 6 म्याच मध्ये 5वटामा जित अनि एउटामा हार बेहोरेको छ। सुदूरपश्चिम रोयल्सले आफू खेलेको 5वटा म्याच मध्ये 4वटामा जित अनि एउटामा हार बेहोरेको छ। अब यी दुई टिमले नम्बर 1 पोजिसनका लागि प्रतिस्पर्धा गरिरहेका छन्। अहिलेसम्मको आँकडा हेर्ने हो भने सबैभन्दा बलियो टिम सुदूरपश्चिम रोयल्स मानिन्छ। हजुरहरूलाई लाग्ला पोइन्ट्स टेबलको दोस्रो स्थानमा रहेको टिम कसरी बलियो भयो भनेर, बिस्तारै बुझ्नुहुनेछ। सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्स भन्दा एक गेम कम खेलेको छ अनि सुदूरपश्चिम रोयल्सले जति पनि गेमहरू जितेको छ सबै गेमहरू वान साइडेड रूपमा जितेको छ। त्यसैले एनपिएलको सबैभन्दा बलियो टिम सुदूरपश्चिम रोयल्स मानिएको छ। आजको दिनसम्म आइपुग्दा एनपिएलमा सबैभन्दा बढी विकेट लिनेको टप 6 लिस्ट हेरौँ है त। 6 पोजिसनमा छन् रिजन ढकाल, 5वटा गेम खेल्दै 9वटा विकेट लिएका छन्। पाँचौं नम्बरमा छन् हर्ष थाकेर, 6 गेम खेल्दै 9वटा विकेट। नम्बर 4 प्रतीश जेसी, 5वटा गेम 9वटा विकेट। 3 पोजिसन सोहेल तनवीर, 5वटा गेम 9वटा विकेट। नम्बर 2 किशोर महतो, 6वटा म्याच 10वटा विकेट। नम्बर 1 मा छन् ललित राजवंशी, जसले 6वटा म्याच खेल्दै 11वटा विकेट लिएका छन्। अब हेरौँ हाइएस्ट रन बनाउनेको टप 6 लिस्ट। टप 6 मा दिपेन्द्र सिंह ऐरी छैठौँ स्थानमा छन्, जसले 5 खेलमा 140 रन बनाएका छन्। नम्बर 5 मा छन् सेफ अली जेब, 5वटा गेममा 154 रन बनाएका छन्। नम्बर 4 मा रहेका छन् रवि भोपारा, जसले 5 खेलमा 169 रन बनाएका छन्। नम्बर 3 मा रहेका छन् एरन जोन्स, जसले 188 रन बनाएका छन्। दोस्रो नम्बरमा छन् लाहिरु मिलान्था, जसले 6 म्याच खेल्दै 191 रन हानेका छन्। नम्बर 1 मा रहेका छन् नेपालका क्याप्टेन रोहित पौडेल, 6 म्याच खेल्दै 269 रन बनाएका छन्। उनको हाइएस्ट स्कोर 95 रहेको छ। अहिलेसम्म एनपिएलमा सबैभन्दा बढी सिक्स लगाउनेमा पनि उनी पहिलो स्थानमा छन्। आजको दिनसम्म आइपुग्दा एनपिएलको बेस्ट प्लेयर कोही छ त रोहित पौडेल हुन्, जसले ब्याटबाट 269 रन अनि बलबाट 7वटा विकेट लिएका छन्। सायद लाग्छ रोहित कारको नजिक पुग्दैछन्। अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाई हाम्रै च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोस्। Thank you for watching this video.